लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतन नारायण आचार्यले प्रादेशिक अस्पतालमा उपचार सेवा दुई सिफ्टमा सञ्चालन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिने बताउनु भएको छ। मंगलबार देउखुरीमा स्वास्थ्य मन्त्रालयको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै उहाँले प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै गएको र समस्या समाधानका लागि उपचार सेवा दुई सिफ्टमा सञ्चालन गर्न निर्देशन दिनुभएको हो। उहाँले लुम्बिनी प्रादेशिक र राप्ती प्रादेशिक अस्पतालको सेवा दुई सिफ्टमा सञ्चालन गर्ने गरी योजना बनाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री आचार्यले जिल्ला तहका अस्पतालहरूको सेवा प्रभावकारी बनाउनु पर्ने बताउँदै बिरामी पुग्ने ठाउँमै उपचार हुने प्रणाली विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्वास्थ्य र शिक्षालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले रोग लागेपछि होइन, लाग्न नदिनेतर्फ केन्द्रित जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार सकेसम्म आयुर्वेद र प्राकृतिक उपचारलाई प्रोत्साहन गर्नुपर्नेछ। उहाँले सरकारले स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गर्न कुनै कन्जुस्याई नगर्ने समेत बताउनुभयो।
बजेट छुट्याउने सवालमा कुनै पनि मानेमा कन्जुसाइ गरेको छैन, कुनै मानेमा गरेको छैन। गत वर्षको तपाईँहरूले देख्नुभयो होला 15% थियो, अहिले 13%मा किन झरो भनेर भन्न सक्नुहुन्छ। गत वर्ष प्रादेशिक हस्पिटललाई हामी 1 अरब 80 करोड छुट्याएका थियौँ, अहिले त्यो 80 करोड हटाएर 1 अरब मात्रै गरेका छौँ। निर्माणको क्षेत्रमा बजेट घटेको हो, तर सेवाको क्षेत्रमा बजेट घटेको छैन। अहिले पनि लुम्बिनी प्रदेशले स्वास्थ्य र शिक्षामा यथेष्ट मात्रामा बजेट विनियोजन गरेको छ, तर त्यो गरेको जुन विनियोजन गरेको बजेट सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन यसको पनि तपाईँहरू समीक्षा गर्नु जरुरी छ।
स्वास्थ्य मन्त्री खेमबहादुर सारूले मन्त्रालयले प्रदेशको स्वास्थ्य सेवा सुधार गर्ने गरी योजनाबद्ध रूपमा काम गरिरहेको जनाउनुभयो। उहाँले हरेक नागरिकको पहुँचमा स्वास्थ्य सेवा हुनुपर्ने जनाउँदै यसका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्न आग्रह गर्नुभयो। प्रमुख सचिव बाबुराम अधिकारीले आधारभूत र विशेष स्वास्थ्य सेवामा सबैको पहुँच बढाउनु पर्ने बताउनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले नतिजा केन्द्रित योजना निर्माण र दोस्रो आवधिक योजनाले प्राथमिकतामा राखेका क्षेत्रहरूको कार्यान्वयनमा जोड दिनुभयो। लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै गत आर्थिक वर्ष 2081-82मा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार आधारभूतदेखि विशेष स्वास्थ्य सेवासम्म सुधार भएको उल्लेख छ। समीक्षा कार्यक्रममा मन्त्रालयले प्रदेश राजधानी देउखुरीमा 50 शैय्याको सुविधा सम्पन्न भालुवाङ अस्पताल स्थापना गरी सञ्चालनमा ल्याएको जनाएको छ। त्यसका साथै नवलपरासी स्थित पृथ्वी चन्द्र अस्पतालमा मृगौला डायलाइसिस सेवा विस्तार गरिएको छ भने कपिलवस्तु र अर्घाखाँची अस्पतालमा सो सेवा विस्तार अन्तिम चरणमा पुगेको जानकारी दिइएको छ। 4 जिल्लामा सामुदायिक स्वास्थ्य सूचना प्रणाली मार्फत परिवार स्वास्थ्य विवरण झ कार्यक्रम सुरु गरिएको छ, जसले महिला मात्र होइन बालबालिकाको स्वास्थ्य र पोषण अवस्थाको निरन्तर अनुगमन गर्न सहयोग पुगोस् भन्ने लक्ष्य लिएको छ। 8 जिल्लाका 13 स्थानीय तहमा रोभिङ नर्स कार्यक्रम सञ्चालन गरी समुदायमै पुगेर जनस्वास्थ्य सेवा विस्तार गरिएको छ।